इन्दिरा ओझा उच्चतर माध्यमिक विद्यालय मगरजुङ चियाबारीमा प्रधान अध्यापक विकास शर्माको विशेष अध्यक्षतामा आज स्मार्ट क्लासको उद्घाटन कार्यक्रम विधिवत रूपमा सम्पन्न गरिएको छ। सहशिक्षक रिवङ तामाङले स्वागत भाषण राखेको उक्त कार्यक्रममा प्रमुख अतिथिको रूपमा नागरिक समष्टिका जीटीए सभासद एवं जीटीए सभाध्यक्ष अन्जुल चौहान रहेका थिए भने विशिष्ट अतिथिको रूपमा पोखरेबुङ ग्राम पञ्चायत 3 का प्रधान विकास शङ्कर, विद्यालय सञ्चालन समितिका अध्यक्ष मनोज राई, राजेश प्रधान, सुरेन गुरुङ लगायत अन्य रहेको थियो। कार्यक्रमको आरम्भमा प्रमुख अतिथि जीटीए सभासद अन्जुल चौहान, पोखरेबुङ ग्राम पञ्चायत 3 का प्रधान विकास शङ्कर एवं सञ्चालन समितिका अध्यक्ष मनोज राईको विशेष बाहुलीबाट स्मार्ट क्लास तथा स्मार्ट टिभीको विधिवत रूपमा उद्घाटन गरियो।
राम्रो छ। सायद यो भेल्लीमा मात्रै होइन, सारा सुकिया ब्लकभरिमा नै सबैभन्दा राम्रो इन्फ्रास्ट्रक्चरको रूपमा इन्दिरा ओझा आज इस्टाब्लिस भएको छ। आजको सम्माननीय कार्यक्रम अध्यक्ष अनि स्कुलका हेडमास्टर श्रद्धेय विकास सर, ग्राम पञ्चायत थर्डका प्रधान पनि विकास नै परेछ, स्कुल म्यानेजिङ कमिटीका president, vice president, joint secretary अनि सम्पूर्ण सदस्य सदस्यहरू, विशेष गरेर स्कुलका सिनियर शिक्षकगण जसलाई मैले श्रद्धा भन्नुपर्छ, सिनियरहरू हुनुहुन्छ अनि सम्पूर्ण शिक्षक शिक्षिकागणलाई पनि त्यही रेस्पेक्ट, नन टिचिङ स्टाफ एउटा परिवारभित्र परेको र Magarjung higher secondary school, Indira Ojha higher secondary school smart class, digital class भनेर एउटा यो सुरु आजदेखि यहाँनिर भइरहेको छ। यो एउटा इतिहास, एउटा ऐतिहासिक दिन हो भनेर पनि हामी भन्न सक्छौँ। तथापि यो डिजिटल भन्ने कुरा र स्मार्ट भन्ने कुरा चाहिँ वास्तवमा हामीसँग पहिल्यैदेखि नै उपलब्ध भएर आइरहेछ। हामी मोबाइल खेलाउँछौँ, कम्प्युटर, त्यसकै एउटा अलिकति अझै यो शिक्षण प्रणालीको निम्ति त्यसलाई प्रयोग गर्ने एउटा सबैभन्दा सजिलो, राम्रो अनि समय अनुसार, समय अनुकूल, आवश्यकता अनुसार गरिएको स्मार्ट क्लास साँच्ची नै यो अत्यन्त आवश्यक थियो र यो आजदेखि यहाँ सुरु भएको छ। त्यसको निम्ति म शिक्षकहरूलाई अथवा यो स्कुलका परिवारलाई मात्र होइन, विद्यार्थी नानीहरू सम्पूर्णलाई पनि म बधाई भन्न चाहन्छु।
एक्साइट राख्दै जुन चाहिँ एउटा न्यू टेक्नोलोजीद्वारा नानीहरूलाई शिक्षा दिने जुन चाहिँ प्रणाली आज यहाँ आइपुगेको छ, यो एउटा युग परिस्थिति अनुसारले एउटा सठिक स्टेप हो भनेर हामीले मान्नुपर्छ। र आजको यस कार्यक्रममा मुख्य अतिथिको रूपमा हामीबीच उपस्थित जीटीए चेयरम्यान श्री अन्जुल चौहानज्यू अनि पोखरेबुङ जीपी थर्ड प्रधान विकास शङ्करज्यू, इन्दिरा ओझा हाई सेकेन्डरी स्कुलका सञ्चालन समितिका प्रेसिडेन्ट मनोज राईज्यू, त्यस प्रकारले vice president Rajesh Pradhan, joint secretary Anita Tamang, person interested in education Suren Pradhan, सुरेनले वाट्सएपद्वारा नै सरहरूलाई यहाँनिर इन्भिटेसन दिएको थिएँ अनि त्यसलाई कदर गर्दै उहाँहरू पाठशालामा उपस्थित हुनुभयो। त्यसको निम्ति पाठशालाद्वारा हामी आभारी छौँ। टिभी, स्मार्ट टिभी प्रोभाइड गर्नुमा जुन बादाम इन्डिया लिमिटेडले फाइनेन्स गरेको हो अनि बादाम इन्डिया लिमिटेडले फाइनेन्स गरे बापत यसलाई दार्जिलिङ जीटीए एरियामा ल्याउने एउटा एनजिओ विमेक भन्ने एनजिओ रहेको छ। त्यसको निर्देशिका अनिदिता रोईपट्टि हामी आभार प्रकट गर्न चाहन्छौँ। माध्यमिक विद्यालयका प्रशान्त सरलाई प्रति पनि हामी आभारी छौँ। अनि त्यो हुँदाहुँदै जिटिए एरियामा यसको महत्त्व अनि यसलाई नानीहरूको निम्ति हामीले ल्याउनुपर्छ भनेर अठोट परिश्रम गरेर हाम्रो जिटिए चिफ श्री अनित थापाज्यूको यो अथक परिश्रम साथसाथै जिटिए सभा चेयरम्यान श्री अन्जुल चौहानज्यूको अथक परिश्रमको नतिजाको कारणले यो हामीले पाठशालामा यो डिजिटल टिभी हामीले पाउन सकेका छौँ। हामी उहाँहरू सबैलाई हामी स्कुल आभारी छौँ अनि भविष्य पनि हामी यस्तो युग जो छ युगलाई एकदम सुहाउने जो कन्भेन्सनल टिचिङदेखिको अलग्गै जे जे जति जति हुन्छ हामीले उहाँहरूको सहायतामा हामी पाठशालामा ल्याउने कोसिस गरिरहेका छौँ।